जिन्दगीमा पहिलो फर्स्ट आज मैले यो चिज महसुस गर्न पाएँ। के चिज हजुर, म तपाईँहरूलाई भनिदिँदैछु, किनभने भिडियो त एकेबारे सर्ट छ है त। सो हेलो एभ्रिवान, नमस्ते, फेरि स्वागत गर्दैछु अभी सभी के सानो भएर पनि प्यारो छोटो मिनी भ्लगमा। हजुर, मलाई आज उठ्दा उठ्दै नि 8 बज्नु आँटेको थियो होला र मतलब कि अब सधैँ 8 बजी 9 बजी नै उठ्थेँ, लेकिन यो महसुस कहिले भएको थिएन। किनभने हजुर तपाईँहरूलाई थाहा छ है, म चाहिँ घरकी एउटी छोरी हो भनेर। हजुर कसैलाई थाहा छैन भने चाहिँ मैले भनिदिएको हो, म घरको एउटी छोरी हो। र अहिले थाहा पाइसक्नु भएको छ होला, हाम्रो घरमा चाहिँ दिदीहरू आएर बसेका छन्, जो कि म यति धेरै खुसी छु। त्यो सबैजनाले मेरो भिडियोमा थाहा पनि पाइसक्नुभयो होला, जसले हेर्नुभएको छ उहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। हजुर, जसले हेर्नुभएको छैन त के चाहिँ भन्दै रहेछ यसले भनेर फेरि गएर मेरो पेजमा गएर भिडियो हेर्नु सक्नुहुन्छ। र यस्तै जुरुक्क उठेर हेरेको त नि सबैजना आफ्नो आफ्नो काम गरिरहेका रहेछन्। ओमा, यहाँ दिदी आँटा मोलिरहेको रहेछ, अनि पछाडि यता हेरेको त्यस्तो घाम लागेको रहेछ। हेर्नु न, म बल्ल उठेको साथीहरू। अनि मैले मम्मीलाई के भने तपाईँहरूलाई थाहा छ? यो सुन्नु न, सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नु त? सुन्नु पर्दैन न, मलाई केही थाहा छैन। यो एक्स्ट्रा म पोस्ट गर्छु ल, यो चाहिँ तपाईँहरूलाई सुनाउनु मन लाग्दैछ क्या मलाई। र त्यसरी नै हेर्न, आज उठ्दाखेरि घरको सबै काम खत्तम भइसकेको थियो। मतलब दिदीहरू थिए, मतलब थिए, अब दिदीहरू हुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। अनि मैले मम्मीलाई भनेको थिएँ, त्यही लागि मम्मी दिदीबहिनी किन नपारिदिनु भएको भनेको थिएँ। तँ पनि 10 बजी उठिस्, झन् दिदीबहिनी पाएको थियो भने त 12 बजी उठ्थ्यो होला भनेर यसरी हँसाउनु हुँदै थियो क्या मम्मी। अनि अलिकति भए पनि त खुसी लाग्छ कि लाग्दैन साथीहरू? तपाईँहरू आफै भन्नु त, सबैजना घरमा आएर बस्नु अनि साथमा खाना खानु। अनि मैले चाहिँ खाना खाएको रिजन चाहिँ यो हो कि राति चाहिँ खाना नखाइकन सुतेको थिएँ र मैले चाहिँ रोटी खाइनँ र अनि मलाई रातिको सब्जी राखिदिनु भएको थियो र त्यही सब्जीसँग मैले खाना खाएँ। र खाना खाएँ त खाएँ, अरू हामीहरू कहाँ जानु पऱ्यो मैले त सोचेकै थिइनँ। मैले चाहिँ सोचेको थिएँ म चाहिँ सुत्दछु, दिदीहरू चाहिँ जाउन् भनेर। अनि जबरजस्ती जबरजस्ती गरेर उनीहरूले पनि लिएर गए। हजुर, कति धेरै रमाइलो पल, कति धेरै, मतलब कि मैले भ्लग बनाउनु थालेँ किन चाहिँ बहुतै राम्रो काम गरेँ जस्तो लाग्छ, किनभने यति धेरै राम्रो पलहरूलाई म क्याप्चर गरेर राख्नु सक्दैछु, पछि गएर म हेर्नु पनि सक्छु होइन है। र त्यसैले भिडियो बनाउनु, हर भिडियोमा म भन्छु, भिडियो बनाउनु कुनै गलत बात होइन र कुनै नराम्रो कुरा होइन। र त्यस्तै नै म चाहिँ खालि अहिले चाहिँ 2-3 दिन भयो नि बाटोमा आएर यसरी भ्लग एडिट गर्दैछु र तपाईँहरूले धेरै धेरै माया दिनुहुँदैछ त्यो भ्लगहरूमा र आशा गर्छु यो भ्लगमा पनि उस्तरी नै माया दिनुहुन्छ है त। हेर्नु न, म पापालाई त सानीलाई धरेर अनि सबैजनाले भन्छ तँ चाहिँ भिडियोमा जहाँ तहाँ हाल्छस् है। उनीहरू हेर्न त्यस्तरी नै भएर बस्छन् त म के गर्नु? म पनि त मेरो कुनै मैले के भन्छ एडिट गरेर हाल्दिनँ, मेरो जस्तो फेस आउँछ त्यस्तै नै हाल्दछु। तपाईँहरूले देख्नु नै सक्नुहुन्छ। अब जसको जस्तो छ त्यस्तो।